पेन्देलगाउँ समृद्धिको मुख्य आधार, तामाङ कला संस्कृति पर्यटन विकासको पूर्वाधार मूल नारा लिएर जुटेका छन् पेन्देल आमा समूहका आमाहरू। रक्षा तथा उपप्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यूबाट मिति 2075 साल फागुन 18 गते विधिवत उद्घाटन गर्नुभई 7 घर धुरीबाट सुरुवात गरिएको यस पेन्देलगाउँ तामाङ सामुदायिक होमस्टेमा हाल आएर 10 भन्दा बढी घरहरूमा सञ्चालित छन्। काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी तथा नागार्जुन राष्ट्रिय निकुञ्जसँगै टाँसिएर रहेको उपत्यकाबाट 10 किलोमिटर मात्रै टाढा रहेको यस गाउँमा पुग्नको लागि बूढानिलकण्ठ मन्दिर अनि बुढानीलकण्ठ स्कुल हुँदै उपत्यकाको मनोरम दृश्यावलोकन सहित निकुञ्जको जङ्गलै जङ्गल शीतल शुद्ध अनि सफा र ताजा हावाको आनन्द लिँदै 5 किलोमिटर दूरी पार गर्न नपाउँदै यस गाउँमा प्रवेश गर्न सकिन्छ। पाहुनाहरूलाई भगवान सरह मान्ने आमा समूहका आमाहरू आधी बाटोसम्मै तामाङ मौलिक परम्परा अनुसार छ्याङदेरमा सगुन राख्दै छ्युमी बाली, लामेन्दो र नौनीको टीका लगाई डम्फु बजाएर तामाङ सेलो गीत गाई स्वागत गर्न पर्खिरहेका हुन्छन्। स्वागत गरिसकेपछि तामाङ मौलिक परम्परा रीतिरिवाज अनुसार नाचगान सहित पाहुनाहरूलाई डोलीमा हालेर गाउँ भित्र्याउने चलन छ। स्वागत गरिसकेपछि तामाङ मौलिक परम्परागत रीतिरिवाज अनुसार नाचगान सहित पाहुनाहरूलाई डोलीमा हालेर गाउँ भित्र्याउने चलन छ। मकै भटमास गुन्द्रुकको अचार, सिस्नु र ढिँडो तामाङ खानाको मौलिक परिकार होमस्टेको स्पेसल खाना र खाजाको सेटको रूपमा पाइन्छ। आफ्नै बारीमा उत्पादित साग सब्जीहरू नै तरकारीको रूपमा प्रयोग गर्ने गरेको छ भने अधिकांश बुद्ध धर्म मान्ने आमा समूहका सदस्यहरू रहेका हुनाले काटमार गर्न त्यति रुचाउँदैनन्। यदि कसैले मासु खानको लागि इच्छा गरेमा अन्तैबाट व्यवस्था गरिदिने व्यवस्था समेत गरिएको छ। होमस्टेमा आउनुहुने अधिकांश पाहुनाहरू विष्णुमती झरना हेर्नका लागि भए पनि विष्णुद्वारसम्म जाने मन गर्दछन्। निकुञ्जको डाँडालाई चिर्दै बाहिरिने विष्णुमती खोलाको विष्णुद्वार नजिकिँदै गर्दा झोलुङ्गे पुलको आभास गराउने काठको फड्के पुल, गुफा, ढुङ्गाको चट्टानबाट निस्किएको जल, पापद्वार, धर्मद्वार अवलोकन गरी फर्किरहँदा छुट्टै आनन्दको महसुस गरिरहेको देख्न सकिन्छ। विष्णुद्वार बाहेक पनि यस गाउँबाट चमेरो गुफा, नागिनी गुफा, चिसिनी स्तूपा, शिवपुरी डाँडा, बागद्वार, नागी गुम्बा लगायत नामखा गुम्बासम्मको लामो तथा छोटो दूरीको पदयात्रा तय गर्न सकिन्छ। यस होमस्टेको अर्को विशेषता भनेको यहाँबाट देख्न सकिने काठमाडौँ उपत्यकाको दिवाकालीन तथा रात्रिकालीन दृश्य अवलोकन पनि हो। मनोरञ्जनको लागि साँझमा आयोजना गरिने तामाङ जातिको परम्परागत तामाङ सेलो गीत तथा नाचगानले पाहुनाहरूको लागि दिनभरिको थकान मात्र नमेटिने भएर छुट्टै सांस्कृतिक आनन्दको अनुभव पनि लिन सकिन्छ।
डाँडाको चाइलाई पन्साउँदै, खोलाको माइलाई पन्साउँदै, मेमेले बनाएको यो डम्फु तागधुई तागधुई बजाउँदै, उकाली बाटो त पिपल बर, तेर्सोइ बाटो पहिला सहर, तेर्सोइ बाटो पहिला सहर।
र अन्त्यमा पाहुनाहरूलाई आधी बाटोसम्म पुर्याई नाचगान सहित फेरि फेरि यस होमस्टेमा आउन हुन अनुरोध गर्दै बिदाईको कार्यक्रम आयोजना गरी परम्परागत तामाङ संस्कृति विधि अनुसार नै बिदाई गर्ने गरिन्छ।